नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई सोमबार शीतल निवासमा आयोजित एक समारोहका बीच पद तथा गोपनीयताको शपथ दिलाएका हुन्। उनलाई भौतिक योजना तथा यातायात र सहरी विकास मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। उज्यालो नेपालका अभियन्ता घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हुन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेपाल सरकारका विशिष्ट अधिकारीहरूको पनि कार्यक्रममा सहभागिता रहेको थियो। घिसिङ उनै व्यक्ति हुन् जसलाई तत्कालीन केपी ओली सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट 6 महिना अघि हटाएको थियो। गत चैत 11 गते तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको सिफारिसमा उनलाई ओली सरकारले बर्खास्त गरेको थियो। ओली सरकारले घिसिङलाई कार्यकाल बाँकी रहँदै हटाएर हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा नियुक्त गरेको थियो। यसअघि पनि 2077 सालमा 4 वर्ष कार्यकाल पुरा गरेर बिदा भएका घिसिङलाई 2078 साल साउन 27 गते तत्कालीन सरकारले पुनः बहाली गरेको थियो। चौतर्फी माग भएपछि शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले घिसिङलाई फेरि जिम्मेवारी दिएको थियो, जबकि देउवा अघि रहेको केपी ओली नेतृत्वको सरकारले हितेन्द्र देव शाक्यलाई प्राधिकरणको नेतृत्व दिएको थियो। चौतर्फी दबावपछि देउवा सरकारले हितेन्द्रलाई हटाएर कुलमानलाई नै नेतृत्व दिएको हो। दोस्रो कार्यकालमा घिसिङले 5 महिना बाँकी रहँदै ओली सरकारले हटाएको। अहिले संयोग कस्तो परेको छ भने कुलमानलाई प्रतिस्थापन गरेर प्राधिकरणका निर्देशक बनेका शाक्यलाई अब घिसिङकै निर्देशनमा बर्खास्त हुनेछन्। तेस्रो कार्यकालमा घिसिङ करिब 3 वर्ष काम गर्न सफल भए। विशेषतः 2079 सालको निर्वाचनपछि बनेको प्रचण्ड नेतृत्वको सरकारले उनले ढुक्कसँग काम गर्न सके। तर 2081 असार 31 गते ओली नेतृत्वमा एमाले काङ्ग्रेसको गठबन्धन सरकार बनेपछि परिस्थिति फेरिएको थियो। जसअनुसार घिसिङ र सरकारबीच टसल सुरु भएको थियो। ओली सरकार बने लगत्तै घिसिङले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौदा नतिरेका उद्योगहरूको लाइन काट्न थाले। सरकारले तत्काल पुनर्जडान गर्न आदेश दिए पनि घिसिङले मन्त्री परिषदको निर्णय बिना मान्न अस्वीकार गरे। यही कदमपछि ओली र घिसिङको द्वन्द्व चुलिएको थियो। सरकारले कानुनी जटिलता भएको भन्दै तुरन्त हटाउन नसके पनि ऊर्जा मन्त्रालय मार्फत घिसिङलाई स्पष्टीकरण सोध्न थालियो। ऊर्जा मन्त्री दीपक खड्काले सार्वजनिक रूपमा आलोचना गर्ने, कार्यसम्पादन मूल्याङ्कनमा 0 अङ्क दिनेसम्मका काम गरी घिसिङलाई दबावमा राखे। अन्ततः सरकारले मन्त्री परिषदबाट निर्णय गरेर घिसिङलाई पदमुक्त गरेर शाक्यलाई नयाँ नियुक्ति दियो। रामेछापको बेथानमा जन्मेका घिसिङले गाउँकै सरकारी स्कुलबाट विद्यालय शिक्षा पूरा गरेका थिए। विद्यालयमा सधैँ प्रथम हुन्थे कुलमान। उनले भारतको एनआइटी जमशेदपुरबाट विद्युत इन्जिनियरिङबाट स्नातक, पुल्चोक क्याम्पसबाट पावर सिस्टममा स्नातकोत्तर र पोखरा विश्वविद्यालयबाट एमबिए गरेका थिए। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले पहिलो पटक 2073 31 भदौमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी घिसिङलाई दिएका थिए। त्यस लगत्तै 2073को तिहारमा काठमाडौँमा लोड सेडिङ मुक्त भएको घोषणा गरेका थिए। त्यसपछि उनको जनप्रियता चुलिँदै गयो। प्राधिकरणको प्रबन्ध निर्देशक हुनुअघि उनले चिलिमे जलविद्युत आयोजनाको नेतृत्व समेत गरेका थिए। प्राधिकरणको प्रबन्ध निर्देशकको रूपमा पहिलो कार्यकालमा घिसिङले लोड सेडिङ हटाउनुको अतिरिक्त लामो समयदेखि घाटामा रहेको संस्थानलाई नाफामा ल्याउन समेत भूमिका खेलेका थिए।